माउरो भाषामा धेरै लामो व्याख्या भयो कि म सोझै भन्छु, अध्यादेश ल्याउँदाखेरि हामीले अलिकति ओभररिच गरेको जस्तो महसुस भयो। अध्यादेशमा मकसद चाहिँ के थियो, यसमा कडा रूपमा प्रस्तुत हौँ, हैन, उजुरीहरू लिउँ, एकदमै चाहिँ यसलाई सशक्त बनाऊँ भन्ने भयो। अध्यादेशको त टाइम एकदम लिमिटेड थियो। त्यसो गर्दा हामी 80 भन्दा अगाडिको जुन व्यापक दुरुपयोग भयो नि, यसलाई हतियार हतियार भन्ने शब्द मैले पनि प्रयोग गरेको छु, मान्यज्यूहरूले पनि गर्नुभएको छ, त्यही हुने डर फेरि महसुस भएर हामीले सच्याएका हौँ, यसरी गर्नुहुन्न भनेर। त्यसैले अहिले यो सचिएर आएको छ, साबिकमा जे थियो सुधारिएर त्यहीँ फर्क्यो भनेर आएको कुरा हो। त्यसैले यसलाई यो अगाडिको दफा 13(1 खण्ड ग हटाउने यो संशोधन चाहिँ मान्यज्यूहरूले फिर्ता लिइदिनुहोस्, जे प्रस्तावित छ त्यसलाई स्वीकार गरौँ भन्ने मेरो विनम्र अनुरोध छ। यो रिजन्ड बाटोतिर हामी जाँदैछौँ, होइन। अगाडिको त्यो जुन व्यापक दुरुपयोग भयो नि, कसैलाई दुःख दिनु छ भने उजुरी लिने, दुःख सकाउने, त्योबाट सच्चिनकै लागि गरे हो। त्यसैले यसलाई मैले स्पष्टसित भने मान्यज्यूहरूलाई। दोस्रोमा पनि यो फाइल बोकी बोकी यता दौड्या छ उता दौड्या छ, यसलाई अलिकति सहजीकरण प्राविधिक रूपले चाहिँ सहज होस् भन्ने हो। यसमा म ओपन नै छु। ड्राफ्टिङ अलिकति मिलाउने हो भने एउटा शब्द थपेर भाषा मिलाउनुहुन्छ भने त्यसमा मेरो आपत्ति छैन, किनकि उद्देश्य हामी नियत जरोमा जानु पऱ्यो नि, उद्देश्य के हो भन्दा सजिलो होस्, होइन, यो चाहिँ अनावश्यक कष्ट नदिउँ भन्ने नै हो। यति हो, यो एकदम धेरै जटिल छैन। यो वास्तवमा जटिल विषयहरू चाहिँ अब पछि आउँछ, होइन, पछि आउँछन् र त्यसलाई हामी यो विधेयकको एकदमै डिटेल्ड संशोधन गर्ने कि नयाँ ऐन नै लिएर आउने भन्नेमा हामी छलफल गर्छौँ। त्यो पछिको हो। अहिलेलाई चाहिँ यो सेन्स अफ अर्जेन्सी दर्शाउनु पर्ने थियो, हामी सिरियस छौँ है यसमा भनेर त्यो गर्ने क्रममा हामीले सबैले उजुरी लिने, यसमा चाहिँ तदारुकताको साथ अगाडि बढ्ने भन्ने आशयले यो प्रस्तावित थियो। त्यसो गर्दा झन् घातक हुन्छ कि भनेर यसलाई कोर्स करेक्सन गरेर ल्याइएको छ र मूलत यो 80को ऐनमै हामी फर्केका हौँ, साबिकमा फर्केका छौँ। तर त्यो फर्किने क्रममा अलिकति सामान्य चाहिँ रिफर्म मात्र गर्न खोजेको। यसलाई यो विशेष भन्ने शब्द हालेर अलिकति ड्राफ्टिङ मिलाउने हो भने I'm open, नत्र यसलाई अहिले सरकारले प्रस्तुत गरेकै भर्जनमा यहाँ मान्यज्यूहरूले स्वीकृत गरिदिनु भयो भने फेरि यो प्रतिनिधि सभा फर्केर त्यहाँ फेरि अर्को प्रक्रिया प्रारम्भ नहोस् भन्नेतिर पनि हामी सचेत हुनुपर्नेछ। तर यो हामी सम्पत्ति शुद्धिकरणको मुद्दामा गम्भीर छौँ, ग्रे लिस्टबाट निकाल्नुपर्नेछ। ग्रे लिस्टबाट निकाल्न मात्र होइन, यो यसै पनि आपराधिक गतिविधिहरूलाई हामीले होइन कन्ट्रोल गर्नु छ, टेम गर्नु छ भन्नेमा चाहिँ हामी छुट्टै बहस गर्ने गरेर अहिलेलाई यो मूलत प्राविधिक संशोधनहरू हुन्, यसलाई मान्यज्यूहरूले स्वीकार गरिदिनु भयो भने।
महानुभावमा नमस्कार। मैले मान्यज्यू संशोधनकर्ता मान्यज्यूले राख्नुभएको एउटा विषय मात्रै बोल्न चाहेँ हजुर। यो दफा 22 को जुन प्रोभिजो रहेको छ, तर प्रचलित कानुनहरू सम्बद्ध पशु अनुसन्धान गर्न अधिकार प्राप्त संवैधानिक निकायले कानुन अधिकार प्राप्त अदालतमा दायर गर्न सक्नेछ भन्ने कुरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि भ्रष्टाचारको हकमा चाहिँ सम्पत्ति शुद्धिकरण देखियो भने चाहिँ छानबिन गर्ने र त्यही पनि सहसचिव स्तरको सरकारी वकिलहरू हुने भएको हुनाले पुनः चाहिँ सरकारी वकिल कार्यालयमा लिन नपर्ने गरी यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गरेको व्यवस्था हो हजुर। त्यसैले यो र ठ्याक्कै अर्को यो 22 को जुन विशेष सरकारी वकिलसँग सम्बन्धित विषय चाहिँ फरक विषय हो भन्ने मैले निवेदन गरेँ हजुर। अर्को।
जुन भावना, जुन स्पिरिट छ मान्यज्यूहरूको र मान्य मन्त्रीले त्यो कुरा सम्बोधन पनि गरिसक्नु भएको छ, त्यसमा हामी लचिलो छौँ, सरकार लचिलो छ भनेर मान्य मन्त्रीले पनि त्यो कुरा भनिसकेका हुनाले यसलाई चाहिँ त्यो ढङ्गले चाहिँ ड्राफ्टहरू चाहिँ मिलाएर चाहिँ यसलाई चाहिँ संशोधनसहित भन्नु पऱ्यो, संशोधनसहित चाहिँ यसलाई पारित गर्ने गरिकन यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ जस्तो लाग्यो मलाई। त्यस कारण चाहिँ म यो जुन विधेयक छ यो के अरे सम्पत्ति, यो सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064लाई परिमार्जन सहित भन्नु पऱ्यो, परिमार्जन गरी यसलाई चाहिँ पारित गरियो भन्ने ढङ्गले चाहिँ म प्रस्ताव गर्छु। भाषा त्यसरी हामी प्रस्ताव गर्छौँ र हामी चाहिँ पहिलेको ट्रेन्ड पनि त्यही छ। अब यो कमिटी बसेर मैले भने कानुन मन्त्रालय, सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय र हाम्रो समिति बसेर उहाँहरूले चाहिँ एकचोटि फाइनल चाहिँ एउटा प्रतिवेदन दिनुहुन्छ। हामी फेरि त्यो कार्य परामर्शको मिटिङको चाहिँ बस्छौँ र त्यो सम्बन्धित मन्त्री के अरे मन्त्रीलाई त्यो पुगि नै हाल्छ, किनभने हाम्रो जुन ड्राफ्ट छ त्यो पुगि नै हाल्छ र त्यसपछि हामीले फाइनल गरेर भोलि हामी चाहिँ यसलाई हाउसमा प्रतिवेदनको रूपमा ल्याउँछौँ।
यो एक्सटेन्ड गर्दै नजाउँ भन्ने हो एउटा। यहाँ त देखियो त फेरि एक्सप्रेस गाडी चलाएको रहेछ, आखिर फेरि पुरानै फर्काउनु पर्यो। त्यो पुरानै गर्ने हो भनेदेखि नयाँ किन भन्नु पर्यो? यहाँबाट दक्षिण गेट गयो सिधै गयो भइहाल्यो नि।
हामी त पूर्वी गेट गयौँ, फेरि दक्षिण गेट, अरे भाइ यो त लामो रहेछ भने फेरि पुरानो गयौँ, यस्तो किन भन्नु पर्यो भन्ने हो। हामीले यो पुरानै ऐन थियो भनेदेखि त हामीले छलफल गर्नै पर्ने थिएन भन्ने कुरा राख्न चाहेँ। र अन्तमा जो हामी पनि सरकारलाई सघाउन नै चाहन्छौँ, ठिक कुरा बनोस्, ठिक कानुनहरू बनोस् भन्ने नै चाहन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट पनि सरकारलाई त्यस्तो अन्यल नहोस्, तर अनावश्यक किसिमको झन्डा नयाँको नाममा पुरानै गर्ने, ठिक गर्ने ठाउँमा झन् बेठिक गर्दै जाने खालको नहोस् भन्ने हिसाबले नै हामीले यो कुरा राखेको हो। र अहिलेको जुन यो अहिलेको सन्दर्भमा जुन सबै पक्षबाट मान्य मन्त्रीबाट सचिवहरूबाट जुन कुरा आयो हामीले त्यो राख्यौँ। यो सन्दर्भमा यसलाई अहिले एनरिच कसरी गर्न सकिन्छ भन्ने कुरातिर हाम्रो पनि ध्यान हो। यदि त्यसो हो भनेदेखि हामी पनि लचक हुन्छौँ नै, सरकार पनि लचक भएर गयो भने ठिकै हुन्छ। अहिले जुन हाम्रो सहमति मोटामोटी बनेको छ त्यस्तो भयो भने सबैलाई चाहिँ।
समितिले छिटै नै एउटा निर्णय गरेर यो 1 घन्टा 2 घन्टामा मात्र छलफल गरेर हुन धेरै विषयहरू हामीसित ठोक्किनेछ, एकअर्काको सहकार्यको मोडल पनि तयार गर्नुपर्नेछ। हामी छिटै नै एउटा एक दिने कार्यक्रमै राखेर धेरै विषयहरूमा छलफल गरेर आगामी दिन हामी कसरी अगाडि बढ्ने भन्नेमा ठोस निर्णय नै गरेर अगाडि बढ्दा चाहिँ विन विन सिचुएसन हुन्छ होला र यहाँहरूले पनि हामीलाई गाइडेन्स दिनुहोला। त्यो गर्यो भने चाहिँ समितिलाई पनि हामीले प्रभावकारी ढङ्गले मानव अधिकारका सम्बन्धमा र कानुन निर्माण गर्दा मानव अधिकारको रक्षाको लागि हामी दुवैजना ह्युमन राइट डिफेन्डर नै हो। दुवै समितिको हिसाबले हामी र मानव अधिकार आयोगको हिसाबले यहाँहरू चाहिँ हामी राष्ट्रको ह्युमन राइट डिफेन्डर नै हो। त्यो हिसाबले हामी सहकार्यको मोडल पनि अगाडि लिएर जान्छौँ। र आजको यस बैठकमा उपस्थित सम्पूर्ण मान्य सदस्यहरूले सक्रियतापूर्वक आफ्नो सहभागिता छलफलमा जनाउनु भएकोलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मिडिया कर्मी साथीहरू लगायत समिति सचिवालयका साथीहरू र मर्यादा पालक सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको बैठक यहीँ समापन भएको घोषणा गर्दछु। र अर्को बैठक आज कार्यसूचीबाट दुईटा।
चाहिँ जुन कानुन बन्दैछ त्यो अत्यन्त राम्रो कानुन बनोस्, उत्कृष्ट बनोस् भन्ने नै उद्देश्य हो, हामी सबैको त्यही उद्देश्य छ। त्यसकारण चाहिँ सरकारले पनि अब आउने जति पनि कानुनहरू छन् यसलाई अलिकति हतार नगरिकन कमसेकम सरकारले त्यो संसदमा ल्याउने, संसदमा छलफल हुने, समितिमा ल्याउने र त्यसरी चाहिँ जाने एउटा कुरा त्यो पनि सरकारले चाहिँ गरोस् र त्यसले मलाई लाग्छ मान्यज्यूहरूको त्यो पनि अवश्य मलाई लाग्छ मान्य मन्त्री त्यो कुरा पनि बुझ्नु भएको छ र आगामी दिनमा त्यो पनि हुन्छ भन्नुभएको छ। र चाहिँ यो सन्दर्भमा यसलाई चाहिँ छट्याउनको यसलाई एउटा निष्कर्षमा पुग्नको निम्ति त्यो पहिलो बुँदाको बारेमा त एक खालको टुङ्गो लागिसक्यो होइन, र चाहिँ दोस्रो संशोधनको बारेमा कानुन मन्त्रालय, खास गरी कानुन मन्त्रालय, त्यसपछि हाम्रो समिति र आवश्यक पर्छ भने सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय सहितको संयुक्त टिमले यसलाई एउटा चाहिँ ड्राफ्ट गरेर यो अहिलेको जुन भावना, जुन स्पिरिट छ मान्यज्यूहरूको र मान्य मन्त्रीले पनि त्यो कुरा सम्बोधन पनि गरिसक्नु भएको छ, त्यसमा हामी लचिलो छौँ, सरकार लचिलो छ भनेर मान्य मन्त्रीले पनि त्यो कुरा भनिसकेका हुनाले यसलाई चाहिँ त्यो ढङ्गले चाहिँ ड्राफ्ट चाहिँ मिलाएर चाहिँ यसलाई चाहिँ संशोधनसहित भन्नु पर्यो, संशोधनसहित चाहिँ यसलाई पारित गर्ने गरिकन यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ जस्तो लाग्यो मलाई। त्यस कारण चाहिँ म यो जुन विधेयक छ यो के अरे सम्पत्ति
मस्यौदालाई सुधार भनौँ न, सामान्य परिमार्जन।
यो सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064लाई परिमार्जन सहित भन्नु पर्यो, परिमार्जन गरी यसलाई चाहिँ पारित गरियो भन्ने ढङ्गले चाहिँ म प्रस्ताव गर्छु। भाषा त्यसरी हामी प्रस्ताव गर्छौँ र हामी चाहिँ पहिलेको ट्रेन्ड पनि त्यही छ। अब यो कमिटी बसेर मैले भने कानुन मन्त्रालय, सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय र हाम्रो समिति बसेर उहाँहरूले चाहिँ एकचोटि फाइनल चाहिँ एउटा प्रतिवेदन दिनुहुन्छ। हामी फेरि त्यो कार्य परामर्शको मिटिङको चाहिँ बस्छौँ र त्यो सम्बन्धित मन्त्री के अरे मन्त्रीलाई त्यो पुगि नै हाल्छ, किनभने हाम्रो जुन ड्राफ्ट छ त्यो पुगि नै हाल्छ र त्यसपछि हामीले फाइनल गरेर भोलि हामी चाहिँ यसलाई हाउसमा प्रतिवेदनको रूपमा ल्याउँछौँ। त्यस कारण यसलाई परिमार्जन गर्ने गरी म पारित गर्नुको निम्ति म परिमार्जन सहित चाहिँ पारित गरिदिनुको निम्ति म चाहिँ यो प्रस्ताव गर्दछु। परिमार्जन सहित चाहिँ पारित भएको म घोषणा गर्दछु। धन्यवाद। यो बैठक पनि म मान्यज्यूलाई बैठक स्थगित गर्नुभन्दा पहिला म माननीय मन्त्रीज्यूलाई यो बैठकमा आएर महत्त्वपूर्ण कुरा राख्नुभएको छ।